दर्शकबिन, यहाँ एउटा ढुङ्गाको डल्लो जस्तो घुम्दै गएको देख्नु सक्नुहुनेछ। यो अदृश्य शक्ति हो, जहाँ चाहिँ यो ओखलढुङ्गाको पक्कली झरनामा चाहिँ हामीले देखेका थियौँ। यहाँ चाहिँ गुड्दै गएको छ यो कालो ढुङ्गा यत्रो डल्लो जस्तो, त्यहाँ चाहिँ गएर सिधै पर माताकोमा जाँदै गरेको देखिन्छ। यो राति दृश्य खिच्दाखेरि यस्तो खालको दृश्य देखियो। हामीले बिहान भिडियो हेर्दाखेरि यो एकदम माताकोमा गएर डाइरेक्ट ठोकिन्छ। यो के हो यो एकदम कालो चिज गइरहेछ। अनि त्यहाँ ठोकेपछि एकजनाले त्यहाँनिर के आयो भनेर त्यहाँनिर अलिक खसाखुसु सल्लाह गरिरहेको देखिन्छ। त्यहाँदेखि यो अचम्मै लाग्दो यो दृश्य छ। भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। यो अदृश्य दृश्यहरू एकदम अचम्म लाग्दो छ, यो सक्दो सेयर गर्नुहोला।
लाग्यो भन्ने कुरा। खाना बनेको छैन। यस्तो।
अहिलेको युगमा देवी देवता हुँदैनन् भन्छन् कि, तर सही हुन्छ, ती सबैलाई थाहा हुँदैनन्। जसलाई जति बेला आउँछ नि आफ्नो शरीर जब दुःख दिन थाल्छन् तब थाहा हुन्छन्। अर्को कुरा, देवी देवता यदि शरीरमा नआउने हो भने ती भएको सर्लङ्गै भएको कपाल चाहिँ अनि कसरी सबै भएको नभएको लट्टा पर्छन् त? यिनी नानीको 7 दिनमा लट्टा परेको यो नानीको कपाल है,
झिल्के कपाल थियो, झिल्के कपाल थियो होइन, सर्लक्कै भनेको
सबै झिल्के कपाल भन्न मिल्दैन, सिल्की कपाल। र अहिले कलियुग भएर सबै आफू आफू सबै जान्ने भएर हरेक कुरामा सबै अगाडि बढेर के भन्छन् भने देवी देवता हुँदैनन् मात्रै भनेका हुन् कि, तर देवी देवता हुन्छन्। अर्को कुरा, सबैको घरमा साँझबत्ती बल्दैनन् है। देवी देवताको त लक्ष्मी पूजाको दिन त छैन भने पनि सबैले बटुल्छन्, हुनेलाई त अलरेडी छँदैछन्, तर हुनेले पनि प्रत्येक घरमा त देवबत्ती बालेको हुँदैन नि त।
हो।
तर साँझको बेलामा देवी देव घरमा दियोबत्ती बल्ने र मन्दिरमा दियोबत्ती बल्ने भनेको त जसको जो शरीरमा आएको छ नि यिनीहरूले मात्रै गर्छन्। त्यही भएको कारणले प्रत्येक घरमा निहालेर हेर्नु, सबैको घरमा दियोबत्ती बलेका हुँदैनन् है, तर हामी जस्तोको घरमा दियोबत्ती बलेको, यसै कारणले देवी देवता छ भन्ने मानिन्छ। अर्को कुरा यहाँनिर के भने पहिलो भिडियोमा कति दुःख र कति कष्ट पाएर त्यतिको रहरलाई हामीले बनाउने र पैसा कमाउने हो भने हामीले 16-17 वर्ष अगाडिदेखि नै यहाँनिर विभिन्न गरिसक्थ्यौँ है। हामीलाई त चोरेर 3-3 चोटि, 4-4 चोटि, 5-7 चोटि, दिनमा 3 चोटि 4 चोटि चोरेर यी गरेका हुन्। त्यही भित्रमा
यो देवी देवताको घन्टीहरू चोरिएको थियो यो पाथिभराको।
चोरीका थिए। तर त्यहाँनिर कमेन्टमा यति धेरै यस्तो देवी देवता मान्नु छ मान्नुहोस्, नमान्नु छ हामीलाई गाली अपवित्र शब्द नगर्नुहोस्, किनभने हामीले आफूले भगवान्ले दिएको मुठी मात्रै खान पाइन्छ, एक गुड्की पानी पिउनका लागि हामीलाई माथि उपरवालेको आदेश होइन भने हामीलाई खान पाइँदैन। अर्को कुरा, अबको यो भिडियोमा पनि सबैजनाले हेर्नुहुन्छ होला, जसलाई इच्छा लाग्छ अरे आनन्दपूर्वक हेर्नु होला, जसलाई इच्छा लाग्दैन उहाँहरूले हामीलाई अपवित्र शब्दहरू बिल्कुल पनि नगरिदिनु होला। किनकि त्यति बेला त कति धेरै कति धेरै सरकारले अरे उयो नेता जतिले देश विदेश बेचेर कहाँ पुगे, यिनीहरू कहीँ नभएका माताहरू आएर सरकारी जमिनमा हडपेर भनेर यति धेरै नराम्रो कमेन्टहरू, यस्तो खालको कमेन्ट नगरिदियोस् भन्छु। किनभने हामीलाई पनि रहर छैन, हामी पनि हाम्रो उमेर छ 15-16 वर्षको उमेरदेखि आज यो यतिका उमेर छन्, कसरी भएको नभएको हामीलाई रहर लागेको छ। ढुङ्गा बटुलेर पूजा गर्नलाई छैन नि। तीन पोका तेल जान्छ दिनमा, 46वटा तेल बत्ती बल्छन् मन्दिरमा, तल 5वटा बल्छन्, एकछिन 46वटा दियो बल्छन् यहाँनिर टोटली है। यी मूर्ति घरमा आएको छन् त्यत्तिकै, कहाँ कहाँ देखाउँछ खनेर निकालेको विभिन्न ठाउँबाट।
त्यसो भने दर्शकले चाहिँ गाली गर्यो तपाईँलाई?
सबैलाई गरे, सबैले गरेन, एक दुईजना छन्। सुन त, किन त्यति धेरै भन्छ त, हामीलाई पनि रहर लागेको छैन नि, रहर लागेको छ र छैन नि त।
छैन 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 छैन
यति धेरै यो जङ्गलमा यहाँनिर आफ्नो घर तल छोराछोरी भएकै आफू तिर्खै भएर खानु पिउनु छैन केही पनि, ए कस्तो नराम्रो नराम्रो, डर लाग्दैन घरबाट यहाँनिर तलबाट सर आउनुपर्छ, यहाँनिर कोही बेला पैसा रुपियाँ हुँदैन, भई नभई गर्नुपर्छ। तर त्यहाँनिर पनि हामीलाई कति धेरै अपवित्र शब्द यसरी चाहिँ नभनिदियोस् कि आँसु आउँछ। सत्य कसम भन्नुपर्ने, 62 सालको उमेरदेखिको आजसम्म कति कस्तो कष्ट र कस्तो दुःख गरेर यो मन्दिर बनायो होला। बजारतिर केही खान पाउँदिनँ, भोक लागोस् कि तिर्खा लागोस् कि मरोस् कि सकोस्, घरमा आएर खानुपर्छ। मेरो कष्ट मभित्र थाहा छ क्या।
होइन, ठिकै छ। तपाईँले यहाँ तपाईँले
यो मन्दिर यति बनाउनलाई कति कष्ट, यो भनेको मेरो मात्रै होइन, यो आमाको मात्रै होइन, यी नानीको मात्रै होइन, तपाईँको संसारले पूजा गर्ने सबैको मनोकामना जो भाकलहरू पुरा होस् भनेर बनाउनु माथिबाट आदेश गरे, ती बनाएको छन्। आजसम्म सबैले चित्ताएको कुराहरू भएकै कुरो सत्य यहाँ पुगिरहेछन्। उहाँहरूले गर्दाखेरि नै मैले पनि यहाँनिर दुःख सुख सबै गर्दैछु, भइरहेछ। भोलिको दिन होला यी मन्दिर अर्को पालि कार्तिकदेखि थाल्नु भनेको है, यी मन्दिर अर्को पालि कार्तिकदेखि थाल्नु भनेको, त्यसको ठिक्क 2 वर्ष या 3 वर्षमा यहाँ जमिन मुनि एउटा मन्दिर जमिन खन्नु पर्नेछ। मलाई रहर लागेको छ, जमिन खन्नु पर्नेछ। त्यो ल्याएको तलबाट ल्याएको त्यो बाँस त त्यत्तिकै आएको होइन नि, त्यो बाँस त 15-16 हजारको तलबाट किन सटसटी गाडी ल्याइदिए, म मर्थेँ, म पछारिन्थेँ, तलैबाट गेट अनि बाहिर ल्याएपछि त त्यो भित्रबाट ल्याएन नि त, त्यो भित्रबाट बाँस भित्रबाट त गाडी ल्याएन नि त, परबाट ल्याएर खान त्यताको बाटो पनि बार्नु पर्ने छ।
यहाँ यो
पूजा गर्न आउने जो कोही पनि ऊ तल गेटदेखि तल हुन्छ। यहाँनिर गोपेश्वर महादेवको मन्दिर, यहाँ जमिन खनिँदैछ, तर यो पनि अब सबैजना ठुलाबाट हामी हुनुहुन्छ अग्रज व्यक्ति त्यो जीवहरू, म त केही जान्दिनँ पनि बुझ्दिनँ पनि।
जस कल पनि गाड्नु भएको छ होइन?
हो यो कल यसैमा कुरा आउँछ, उहाँको यो दान धर्म गरेको यो कल।
यहाँ कल गाडिदिएको नाम भन्नुहोस् त, एकदम महान व्यक्तिको नाम,
मलाई यो देवी देवता आएको चाहिँ करिब 16, 17, 18 वर्ष भए है। तर यो चोरी भएको केसमा चाहिँ हामीले मिडिया बोलाएको थियौँ, त्यही नै मिडिया मार्फत हेरेर उहाँहरू भनेको त मेरो लागि भगवान्भन्दा पनि ठुलो भएका छन् कि।
सहयोगी बनाउले।
हजुर,
दर्शकबिन, तिनजुरे अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी मोरङ जिल्लाको बेलबारीदेखि अलिक माथि पाथिभरा देवीमा आएको छौँ।
देवी महादेव थान दुइटै पर्यो।
यही कुराहरू चोरी भएको एउटा भिडियो लागेपछि त्यो भिडियो भाइरल भएको थियो।
हजुर,
त्यसपछिको परिवर्तन चाहिँ धेरै राम्रो परिवर्तन आयो, सरसहयोग आयो, देवता मान्नेहरू भक्तजनहरूले चाहिँ सहयोग गर्यो। त्यसमाथि यहाँ हेर्दै हुनुहुन्छ तिनजना हुनुहुन्छ, उहाँहरू पनि माता निस्किनु छ है। बहिनीहरूको नाम के हो?
मेरो नाम नेहा मोरा हो।
यहाँ मोरा। बहिनीको?
रिया मरा।
तपाईँको?
अनुराधा मोरा हो मेरो नाम।
तिनैजना माता हो?
हजुर, हामी सबै माता नै हो, तिनैजना दिदीबहिनी।
कहिले उत्रिनु भएको तपाईँहरू?
एक वर्ष हुन आँट्यो, अस्ति शिवरात्रिमा एक वर्ष पुरा भएको।
तिनैजना मेरो छोरीहरू एकदम लक्ष्मी भाग्यमानी जन्माउनु भएछ भन्छन्। अब भर्खर त अब सानै छन्, अब आउने समयमा लक्ष्मी नै भाग्यमानी नै होलान्।
माता निस्किनु साथसाथै पढाइ पनि अगाडि बढाउनु हुँदैछ कि?
अब पढाइहरू विद्या आर्जन पनि गर्नेछु।
म त अहिले पढि नै रहेको छु।
कति पढ्दै हुनुहुन्छ?
छमा छ भविष्य पनि राम्रो हुन्छ।
विद्यामा नै राम्रो हुन्छ, पछि भविष्यवाणी राम्रो हुन्छ, विद्यामा राम्रो हुन्छ। मलाई आशीर्वाद दिनुहोस्। अनि माताको आशीर्वाद हामीले लियो यसरी।
यी महादेव अरे माता भन्न यिनलाई मिल्दैन है महादेव हुन है। हाम्रै घरमा राति 12 बजीसम्म होइन दाजु, हो नि नानी, बिचराहरू पछारिँदै आए थेचारिँदै आए, एउटै त हो नि त, तर आफ्नो आफ्नो जिउमा त एक एकवटा आएका छन् नि त, त्यही मात्रै हो। परिवर्तनमा मात्रै आएको छ नि त। अब उसको ऊ जेठी भए, ऊ माइली भए, यी कान्छी भए, यी महादेवबाट आएका छन्, यी चरित्र देखाउँदा नाकै देखाउँछन्, यी कालिका देखाउँछन्, बास त्यो हो। देवता त एउटै हो। के भयो भने यी नानीहरू बौलिँदै पछारिँदै रात दिन आएकोले बिचरा दाजु र उहाँको श्रीमान श्रीमतीले यी नानीहरू लिएर आउनुभयो। अनि यसो हेर्दै जाँदाखेरि ती मन्दिर हो गएर राखेको, पहिलोचोटि जमिन देवी देवतालाई मागेर म नै गएको थिएँ। अब यहाँ म ठुलो भएको चाहिँ होइन, जस भएको कुरा भनेको होइन भएको। अनि दोस्रोमा यी नानीको, अनि तेस्रोमा यी नानीको कालीथान पनि राख्यौँ। गर्दाखेरि तिनजना नानी समेटिँदै गयो, राम्रो हुँदै गयो। भर अभर पर्दाखेरि बिचरा सुरुमा त बिचराहरू उचालिँदै पछारिँदै थेचारिँदै के भएको थाहा
के भयो त्यो सुरुमा चाहिँ
तर कसैले थाहा पाउनु भएन।
भएन। अनि
के थाहा पाउनुभयो तपाईँहरूले त्यसरी उचालेको कालिएको?
यसैले भनेर चाहिँ थाहा भएन।
यस्तो बिरामी हुँदाखेरि चाहिँ अब केही थाहा हुँदैन थियो, पछि पछि अब बिस्तारै बिस्तारै नै अलिक होस आउँदै गएको थियो। अनि
थाहा भएन नि,
हजुर, थाहा भएन। बिमारी त्यस्तो मतलब हुँदा देउताले भेटाउँदाखेरि चाहिँ त्यस्तो केही थाहा हुँदैन थियो।
बिमारी चाहिँ हुने,
अलिक पछि मम्मी पापाले भन्नुहुन्थ्यो, नानी यस्तो यस्तो भएको थियो, तिमीलाई थाहा छ भन्नुहुन्थ्यो।
त्यसपछि भइसकेपछि चाहिँ फेरि एकदम जिउ पनि सन्चो भइहाल्यो।
अनि हामीलाई थाहा हुँदैन थियो त्यति। अनि त्यहाँदेखि अलिक दिनपछि अलिक दिनपछि अलिक दिनपछि अनि अलिअलि हजुर शरीरहरू दुख्थ्यो,
थाहै हुँदैन थियो। शरीर त दुख्थ्यो होला नि त।
त्यो एकछिन देउताले
एकछिन दुख्थ्यो देउता आउँदा मात्रै, अनि त्यहाँदेखि ठिक हुन्थ्यो।
दुःख दिन्जेल मात्रै, त्यसपछि छ्याङ्गै हुने एकदम।
ए दर्शक पनि यहाँ हेर्नु होला, यहाँ विशेष यो के मन्दिर अरे?
यहाँ यसरी छन् है, यो सबै यहाँ माथिसम्म छन् यसरी। यो चाहिँ टाढैबाट लिएको हो, यस्तै हो।
ए कहाँदेखि ल्याउनु?
हजुर हजुर, यो पञ्चकन्या कालिका पाथी भएर यी ताप्लेजुङको देवी माताको स्वरूप चाहिँ भनेर पठाए।
पाथिबाट अरे?
हुनका लागि त ढुङ्गा छ होइन, प्रत्यक्ष देवी नै म यस्तो भन्दै त आम मान्छेको अगाडि त सबैको सामुन्ने त आउँदैन। छोराछोरी हामीलाई बनाएर पठाए, हामीले स्याहार सुसार गर्नुपर्छ है। अब यस्तो अब यहाँ त भएको जति सबै छन्, यो 7 कन्या मा पाथी भएर भनेपछि यहाँ सकिगए। यहाँ नाग नगेनी अब सिमे भुमे भएको जति सबै 33 कोटी जो देवी देवता आएको नआएको भएको नभएको सबै यिनै शिलामा छन्। करिब पनि यहाँ गन्यो भने 5000 जति छन् कि।
तपाईँ खनेर ल्याएको यो?
खनेरै ल्याएको है, यो खनेरै ल्याएको। यो कस्तो भने अब शब्दमा ढुङ्गा त ढुङ्गै ल्याएको हो, ढुङ्गै हो, तर म देवता हो लैजाऊ भनेपछि ल्याउन करै लागे।
यो त ढुङ्गा मात्र हो नि।
3 दिनदेखि उता कट्नै हुँदैन, उचाल त थेचा के गर्नु।
ए
यो ब्रह्मा विष्णु महेश्वर, अर्को कुरा के छ भने पातालोक पृथ्वीलोक इन्द्रलोक, हामी त्यो 3 लोक हो नि त जम्मा होइन, हो ती हुन्।
ए
अब यहाँ अरू सबै समग्रमा आउँछ भनेर साथै छैन। यिनी चाहिँ मन्दिर हुन्, हुनका लागि त ढुङ्गा छ, तर हामीलाई देखाउँदा मन्दिर हो भनेर हामी पुज्छौँ। यहाँनिर उत्रिन चाहिँ पहिला यो बेलको फेदबाट उत्रेका हुन् है, म यही बेलको फेदबाट सानो थिएँ।
यही बेलको फेदबाट
महादेव मैले खनेर लिएको यो मन्दिर चाहिँ अहिले यहाँ सबै यहाँको हेरविचार आमाले गर्नुहुन्छ, तर आमाले प्रत्येक दिन भ्याउनुहुन्न, आमाले दिनकै दिन पूजा गर्न पाउनुहुन्न।
आमाले हो।
त्यही भएको कारणले आमाले पूजा गर्ने हो, तर बाँकी हेरविचार सबै दायाँ बायाँ पूर्व पश्चिम उत्तर दक्षिण सबै मेरो हातमा हो। मेरो घर यो राजमार्गदेखि तल पर्छ, पृथ्वी टोल।
अँ अँ
अब डर लाग्छ नि, तर पनि अब भगवान ईश्वरले शिरमा सबै थिचिहाले, समाइहाल्नु भयो। अब मेरो कर्तव्य हो, मैले नगरी पनि हुँदैन, मैले गरिनँ भने पनि मेरै जिउलाई हानि छ। त्यही भएको कारणले पनि अब बिहान बेलुकी त प्रत्येक दिन यो मेरो ड्युटी नै भन्नुपर्छ।
ए, अनि तपाईँहरू पनि आउनुहुन्छ?
हजुर, हामी आउँछौँ, कहिलेकाहीँ आउँछौँ। अब हाम्रो पनि मन्दिर छ माथि, त्यहाँ बिहान बेलुकै पूजापाठ गर्नुपर्छ, ध्यान बस्नुपर्छ। अनि हामी हाम्रै मन्दिरमा बस्छौँ।
तपाईँ चाहिँ जेठी कान्छी को हो?
उहाँ चाहिँ जेठी, म चाहिँ माइली, ऊ चाहिँ कान्छी।
हो जेठी हो।
हजुर, म जेठी।
जेठी माइली कान्छीमा धेरै को बोल्छ?
माइली।
माइली बोल्छ। अब जेठी माइली कान्छी एकै तालमा माता उत्रिनु भयो होइन, अबको लक्ष्य अगाडि देऊ।
देव देवताको लोकमै पुगे जस्तो उहाँहरूले हामीलाई बोलाए जस्तो लाग्ने, एकैछिनमा कहाँ उडाएर लाने जस्तै हुन्थ्यो। अनि फेरि त्यहाँदेखि हामी चाहिँ यहाँनिर छौँ भनेर आफूलाई थाहा नै नहुने क्या, एकदम धेरै देव देवताको शरीरमा आइसकेपछि चाहिँ केही नचिन्ने, एकदम धेरै।
दर्शकबिन, तपाईँहरूले यस्तो सोच्नुहुन्छ होला कि देवी देवता भनेको 200 वर्ष अगाडि डाक्टरहरू थिएन, देवी देवता थिए। बुढापाकाले हामीले यिनै देवी देवताले चाहिँ गरेर हामी हुर्क्यौँ बढ्यौँ। यो कुरा नभुल्नुहोस् कि मान्नेले मान्नुहोस्, नमान्नेले नराम्रो नभन्नुहोस्, किनभने देवी देवता बिनाको सायद जुनै धर्ममा होस्, आफ्नो आफ्नो धर्मको देवी देवता हुन्छ। देश विदेशमा विभिन्न जातिको हुन्छन्, सबै जातिको देवी देवता हुन्छन्, तर देवी देवता मनाउने अलग हुन्छ, भगवान एउटै हुन्छ। बस मनाउने तरिका होइन आफ्नै आफ्नै हुन्छ, तर देवी देवता एउटै हुन्छ भन्ने म भन्छु।
र मेरो देउता आउँदाखेरि चाहिँ अब म नागदेवी होइन, मलाई चाहिँ यस्तो लाग्थ्यो म मान्छे होइन जस्तो लाग्थ्यो कि, अनि मान्छे जस्तो जस्तो त लाग्दैन थियो आफूलाई होइन, म मान्छे नै होइन जस्तो लाग्थ्यो।
हजुर।
अनि जस्तो सर्पहरू हिँड्ने त्यसरी नै हिँडाउनुहुन्थ्यो होइन। अब जङ्गल जङ्गलमा पस्ने मन लाग्ने कि, अब जङ्गलमा बस्नुहुन्छ नि त होइन, अनि खोला नालातिर यस्तो ढुङ्गाहरूतिर यस्तोमा बस्नु मन लाग्थ्यो। देउताको बारेमा पनि हामी धेरै कुरा मातासँग सिक्यौँ बुझ्यौँ, के कसो गर्ने हो यसरी यसरी भनेर राम्रो बाटो देखाइदिनु भयो उहाँले नै, हामीलाई साथ दिनुभयो माताले।
अब अहिले पो सबैजना साथ सपोर्टमा हुनुहुन्छ, पछि बुढेसकालमा त कोही पनि हुँदैन। आफूले जीवन निर्वाह गर्नुको लागि केही व्यावसायिक।
कम्तीमा नि तपाईँले एसएलसी पास गरेर ब्याचलर पढ्न सक्ने, एसएलसी पास चाहिँ गरिराख्नु।
हजुर हजुर, एसएलसी पास होइन, 12 पास पुरै गरेर ब्याचलर्स यसलाई राम्ररी आफ्नो भविष्यमा केही राम्रो योजना।
ए यो कल हो, यो यता देखाउनुहोस्, यता भिडियोमा यता। यो कल चाहिँ कसले गाडिदिएको तपाईँले यस्तो जङ्गलको बिचमा?
यो तल हाट बजार तल शनिबारे हाट छेउको एकजना आशिष राई भन्ने भाइ हुनुहुन्छ। भाइ बुहारीको नाम त थाहा भएन मलाई, तर उहाँहरूले चाहिँ अब अस्ति पर आमा बित्नु भएको थियो, अनि आमाको नाममा एउटा धर्मको लागि नै यहाँ भगवान्को मन्दिरमा कल गाडिदिन्छौँ भनेर गाडिदिनु भएको हो।
उहाँलाई
धेरै धेरै धन्यवाद। अर्को कुरा मलाई पनि उहाँलाई पनि म यसै मिडिया मार्फत के भन्छु भने मैले अब मन्दिरमा कल राख्नु पर्यो, कल छैन, ओसारेको पानीले हुँदैन भन्दै सोच्दै थिएँ। त्यसको ठिक्क 3 दिनमै मेरो घरमा आएर म तपाईँलाई कल गाडिदिने भने मैले त सोचेको थिइनँ उहाँले कल गाडिदिन्छन् भनेर, मलाई थाहा थिएन।
सबै धर्म गर्नुभयो, पानी राख्नु भनेको।
र उहाँले त्यति राखिदिएर यी मन्दिर पनि बन्ने होइन भने मसँग त पैसा पनि थिएन। उहाँलाई यही मिडिया मार्फत र यिनै देवी देवता सबै यो भूमि माता भूमेश्वर महादेव विभिन्न प्रकारको हामीले मान्ने, किराँतले मान्ने देवी देवता, हिन्दूले मान्ने देवी देवता विभिन्न हुन्छ नि त, सबै राखेर उहाँले चित्ताएको हाँकेको चित्ताको सबै पुगुन्, उहाँको घर फ्यामिलीलाई सबैलाई राम्रो होस्। मेरो श्रीमान साउदीमा हुनुहुन्छ, उहाँको नाम चाहिँ नागरिकताको चाहिँ राजबहादुर खालिङ हो, बोलाउने नाम सुभाष राई भनेर, सुभाष भनेर बोलाइन्छ। उहाँले गर्दाखेरि उहाँले मलाई यति धेरै सपोर्ट गर्नुभएको छ कि होइन, अलिकति मलाई एक शब्द पनि तैँले यो बाटो नहिँड्नु हुँदैन, तैँले उसो गर्नु हुँदैन भन्नुभएको छैन। उहाँले मलाई सक्दो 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 सपोर्ट गर्नुभएको छ। उहाँलाई मनदेखि नै सोचेको छु। अर्को कुरा, बाउले साँच्ची नै भन्नुपर्ने भने यहाँनिर यति मात्रै खर्च हुँदैन थिए, यहाँनिर टोटली मेरो हिसाबले 1,90,650 रुपियाँ लागेको छ।
थियो
यहाँ 3 लाखभन्दा घटी लाग्दैन थियो। मेरो बाउले बिहानको 6 बजीदेखि बेलुकीको उजे रात नपरुन्जेलसम्म काम गरेका छन्। यी मन्दिरमा मिस्त्री
यहाँ मिस्त्री गर्नुभएको तपाईँले?
हजुर
बुवा
सबै गरेका छन्,
हजुर
ढुङ्गामा सबै ओसार्ने,
ढुङ्गा माथि सबै।
ढुङ्गा सबै।
सबै बोकेर ओसारेर सबै।
त्यति मात्रै नभएर यहाँनिर जुन दाउरा
तपाईँको नाम चाहिँ?
हजुर, मेरो राजबहादुर राई, तपाईँलाई मेरो नमस्कार छ होइन।
हजुर हजुर।
अब यो मेरो छोरी हो है, आजभन्दा 17 वर्षदेखि आजसम्म 18 वर्ष पो लाग्यो र यसरी गर्दै गर्दै लान धेरै दुःख गरी यो झार जङ्गलले बारेर भए पनि यो पूजाआजा गर्दै ल्यायो। आजसम्म यो पाथिभरा आएको एक वर्ष भयो। एक वर्ष आएपछि यो किनभने आज यो शिवयात्री मन्दिर आज बनियो। यो मन्दिर भने कस्तो भनेको चाहिँ सबैको लागि हो, हाम्रो लागि मात्रै होइन।
धन सम्पत्ति भनेको हातको मैला, हातले कमायो भने धन सम्पत्ति हुने हो, तर धन सम्पत्ति भनेको यिनै हुन् कि जङ्गलमा भएका यी हामीले मान्नु परेका किराँत अथवा हामी जुनै धर्मले मान्नु परेका यी देउताले संरक्षण गर्ने त्यो पनि हाम्रो बाउको सम्पत्ति हो, बाउ बाजेको सम्पत्ति हो है भनेर हामीले बुझ्नु जरुरी छ।
हजुर
अबको युवाहरूले पढेर मात्रै होइन, अनेकौँ कुरा पनि हामीले बुझ्नु जरुरी छ।
हजुर
म पनि भन्न चाहन्छु तपाईँ जस्तो महान बुवा।
हजुर हजुर हजुर
हजुर, अब ठिकै छ।
अनि अर्को एउटा यहाँनिर दाउरा घाँस जानुहुन्थ्यो दाजुभाइ दिदीबहिनी आमा बुवा है, उहाँहरूले पनि सक्दो तल पहिला त गाडी ल्याउन नमिल्ने, अहिले त यहाँ बारेको छ र यहाँबाट छिराइदिँदैन, यताबाट लिएर यता थुपारेको छौँ। त्यहाँ तल थुपारेको ढुङ्गा सबैजना दाउरा घाँस जानेले एउटा दुइटा एउटा दुइटा गर्दै नै बोकिदिए, लगभग एक ट्र्याक्टर आधी जति त बोकिदियो नि आपा, त्यति बोकिदिनु भयो।
बोक्यो बोक्यो
उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद मेरो तर्फबाट है।
जति बोक्यो पनि बोक्यो उनीहरूले, नबोकेको।
ममा विश्वास राख्नु नि र सबैभन्दा चाहिँ मेरै दुःख देख्नु पनि भयो होला। त्यही भएर उहाँहरूले दिनुभएको चाहिँ मन्दिरमा तेलबत्ती बाल्नु, चाहिएको सामान तपाईँले किन्नु भनेर पठाउनु भएको थियो। तर तिनै पैसाबाट मैले मन्दिर बनाएँ, यता पनि खर्च गरेँ, यता पनि गरेँ, सबै गरेँ।
पैसाले
उहाँहरूलाई जहाँ जस्तो ठाउँमा बसे पनि धेरै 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 देवी माताले उहाँहरूलाई रक्षा गरून्, चित्ताएको आँकेको सबै पुगोस्, उहाँहरूको परिवारलाई सबैलाई राम्रो होस्। अर्को कुरा के भयो भन्दाखेरि उहाँको नामहरू हमेसा रहिरहेको छ, म मरेर गए पनि यो मन्दिर त भत्किँदैन नि त, जो झगडा गर्दै जान्छ। उहाँहरू भनेको त मेरो लागि भगवान्भन्दा पनि ठुलो भएका छन् कि।
सहयोगी बनाउनले अझै सहयोग गर्नु खोज्यो भने तपाईँको नम्बर राख्दा हुन्छ?
हजुर, सहयोगी बनाएको हुन्छ
त तपाईँको नम्बर अझै सहयोग कोही अब यो मन्दिरको लागि सहयोग गर्न चाहन्छन्, दान गर्न चाहन्छन् भने तपाईँको नम्बर राख्दा हुन्छ?
हुन्छ हुन्छ।
ल, तपाईँले ती सहयोगी मनहरूले सहयोग गरेका मन्दिरमा चाहिँ के के गर्नुभयो त मलाई देखाउनुहोस्। उहाँले प्रगति गरेको हामी देखाउँछौँ यहाँ होला, तपाईँले पठाएको पैसाले देखाउनुहोस्।
यताबाट यहाँ मुनि ढुङ्गा है, ढुङ्गा बल्ला सिमेन्ट इत्यादि कति छन् यहाँनिर। यो छेउछेउमा रड लागेका छन्, यो गेटमा उयो फलाम लागेका छन्, यिनीहरू सबै उहाँहरूले नै सहयोग गरेकोले भएको। अब काहीँ कतैबाट मलाई बुझे कसैले हेरेमा यो तारजाली लगाउनु पर्नेछ, तारजाली लगाउन बाँकी छ।
अझै तारजाली लाउनुहुन्छ होइन? ए ल ठिकै छ, अलिक पर जाउँ। यिनीहरू देउताहरू के हुन् बुनुहरूलाई थाहा छ?
लु यो चाहिँ मलाई थाहा छैन, म जान्दिनँ। यहाँ त यो दुइटा मात्रै चिन्छु, यहाँ आमाले जान्दछन्, आमाले पूजा गर्नुहुन्छ, आमालाई नै सोध्नु होला। यो स्वस्थानीको यो
स्वस्थानीको
स्वस्थ
शिव पार्वती गणेश हुन् कि?
पार्वती, यो शिवजी,
अब यो सबैमा नजा, मुटमुट बताइदिनु न।
ल यो मुटमुट
अनि यिनीहरू सबै शिवजीहरू हो। यिनीहरू हलेसी थान हो यो। अनि यहाँ भनेको यो माथि साल्पा पोखरी भनिन्छ त्यो। अनि यसमा भनेको यो जलदेवी जलसिकारी। अब अनि यसमा सबै शिवजीहरू स्वस्थानीपट्टि नाग नागेनीको थान हो।
यता
अनि यो कुम्भकर्ण, अनि यो भनेको यस्तो अब सिंगा देवीहरू यता। यो भनेको यहाँ भनेको यो काली देवीहरू हो नि दुर्गापट्टिको। यो भनेको सत्यदेवी महादेवी भगवती यहाँ।
राम्रो निकाल्नु भिडियो।
अनि यहाँ यो यिनीहरू लामा लमेनीको थान।
यिनीहरू चाहिँ के हुन् मम्मी? यो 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 दर्शकबिन हेर्नु होला, लामा लमिनीको थान छन् भनेपछि दर्शकबिन यहाँ चाहिँ विभिन्न जातिको देउता पनि मान्ने ठाउँ रहेछ भन्ने कुरा बुझ्यो।
सिकारी जङ्गली खेल्ने, झाँक्रीहरू खेल्ने, यो डाँडा काँडा, यसमा खोला नाला खेल्ने, यसमा देवीहरू सबै मुस्टा मुस्टामा आउँछ। यो भनेको माथि खेल्ने जङ्गली हो सिकारी। अनि यसमा भनेको यो अब यो भनेको अब महारानीपट्टि योमा पनि यो झाँक्रीपट्टि लामा पनि।
यहाँ आउनु।
अनि यसमा भनेको माथिको यो हिमाल पर्वतको सिधा सिकारी खेल्ने यो तपाईँको पछाडि। अनि यो कैलाश हो शिवजी गुरु।
ए
अनि यसमा पञ्चकन्या देवी, यसमा यो पाँच कन्या पञ्चकन्या देवी, अनि यसमा अग्नि देवी, यो भनेको सिंगा देवीहरू, यो भनेको चुला चुलीमा खेल्ने सबै देवी देवता त्यहाँ आउँछ, 33 कोटीमा आउँछ।
कतिवटा देवी छन् मम्मी यहाँ?
देवी त थुप्रो 33 कोटी देवी देवता।
एउटै बुवाको 3जना छोरी, गोपाल महरा,
बुवाको नाम चाहिँ के हो? मम्मीको?
निर्मला महरा, भाइ छ एउटा सानो भाइ छ।
दाईहरू छ कि छैन? ए ल ठिकै छ। तपाईँहरू यसरी माता निस्किनु भयो, कति खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ?
धेरै खुसी छौँ, किन दुखी हुनु उहाँहरूले।
धेरै खुसी छौँ, राम्रो बाटोमा लाग्यौँ होइन।
हजुर।
अब उहाँहरूले जिउ रोचेर आउनुभयो, हामी अब जति पनि अब माछा मासु त्यस्तो खान्थ्यौँ। अब उहाँहरू आएपछि त हामी राम्रो बाटोमा हिँड्यौँ, खानु खुन खराबा गर्नु हुँदैन थियो होइन।
हजुर
हामी राम्रो बाटोमा हिँड्यौँ, खुसी छौँ नि अब।
हो। तिन बहिनी एकदम मिल्नुहुन्छ क्या तपाईँहरू हो?
हजुर हजुर, एकदम धेरै मिल्छौँ।
झगडा पनि गर्नुहुन्न होला
अब त्यस्तो भइहाल्यो भने पनि एकछिनमा बोलाइहाल्छौँ, खेर आउनु स्कुलमा पढ्नु विद्या लिनु भनेर भनिराख्नु भएको छ सरहरूसँग पनि राम्रै भइरहेको छ।
हो? ल होइन, तपाईँहरूसित मैले इन्टरभ्यू लिँदाखेरि साह्रो खुसी लाग्यो।
हजुर।
तपाईँहरू एउटा देउता जस्तै हुनुहुन्छ हाम्रो लागि। तपाईँको फुलको थुङ्गा भर्खर फुलेको एउटा देउता नै हो मेरो लागि र सबैको लागि। भिडियोमा भाटै भाटाले बारेको छ। अरू देउताहरू भए सबै सिमेन्ट र फलामले बारेको हुन्थ्यो, तर यहाँनिर अलिकति के छ भने भर्खरै सहयोग गरेर थोरै अलिअलि चाहिँ बारबिर गर्नु भ्या छन् र तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ।
शिवरात्रि महादेव थान 7 कन्या पाथिभरामा सहयोग गर्नुहुने मनकारीहरूको नाम यस प्रकार रहेको छ।
मिना सोदेम्बा लिम्बू हाल मलेसिया घर धरानबाट 15,317 रुपैयाँ। ममता गुरुङ पोखरा हाल युकेबाट 10,000 रुपैयाँ। शोभा घोले तामाङ झापा रु 10,100 रुपैयाँ। शर्मिला शाखा मल्ल काठमाडौँ रु 5,000 रुपैयाँ। हर्कमाया राई काठमाडौँ युकेबाट 10,000 रुपैयाँ। रवि लिम्बू काठमाडौँबाट 4100 रुपैयाँ। देवराई धनुराई विराटनगर हाल अस्ट्रेलियाबाट 10,018 रुपैयाँ। माया राईबाट 5,050 रुपैयाँ। देसु राई चेम्जोङ 5,000 रुपैयाँ। सुमी लिम्बू 5,005 रुपैयाँ। अम्बिका राई 1,510 रुपैयाँ। राधिका राई 1,510 रुपैयाँ। शर्मिला राई 1,015 रुपैयाँ। रूपा देवान 1,000 रुपैयाँ। विजय राई 50,000 रुपैयाँ। रेणुका दङ्गाल 1,010 रुपैयाँ। पवित्र राई 5,500 रुपैयाँ। श्रीमान पूर्ण पोखरिया, श्रीमती सरिता श्रीवाल लमजुङ हाल कतारबाट 30,000 रुपैयाँ। लक्ष्मी घिमिरे 3,000 रुपैयाँ। गङ्गा कटुवाल सुनसरी चोक लावती दिदी रु 5,000 रुपैयाँ। गीता धमला पोखरेल 1,100 रुपैयाँ। जम्मा भएको रकम 1,79,685 रुपैयाँ रहेको छ भने मन्दिरमा खर्च भएको रकम रु 1,95,750 रुपैयाँ रहेको छ।